नमस्कार मित्रहरू, आज पनि फेरि तपाईहरू सामु एउटा अत्यन्तै महत्त्वपूर्ण सेयर मार्केट सम्बन्धी पुस्तकको अडियो समरी पार्ट 10 लिएर उपस्थित भइसकेको छु। मलाई विश्वास छ कि यस भिडियोलाई अन्त्यसम्म तपाईँ हेर्नुभयो भने तपाईँले सेयर मार्केटमा पक्का पनि घाटा गर्नुहुन्न र तपाईँले आफूले लगानी गर्नुभएको पुँजी अवश्य पनि बढाउन सक्नुहुन्छ। वारेन बफेटको एउटा महत्त्वपूर्ण भनाइ के छ भने, यदि तपाईँ सेयर मार्केटबाट कमाउन चाहनुहुन्छ भने आफ्नो मूलधनलाई रक्षा गर्नुहोस्। फेरि पनि भन्नुभएको छ, यदि तपाईँ आफ्नो सेयर मार्केटको दुनियाँमा आफ्नो पैसालाई बढाउन चाहनुहुन्छ र आएको अवसरलाई ग्र्याब गर्न चाहनुहुन्छ भने मूलधनलाई जहिले पनि सुरक्षा गरेर राख्नुहोस्। त्यसैले त्यो सुरक्षा गरेर राख्नको लागि तपाईँले जुन पाए त्यो कम्पनीमा लगानी गर्नुभयो भने तपाईँको पुँजी रक्षा हुँदैन, उल्टो तपाईँको पुँजी घट्दै जानेछ। तर तपाईँले जुन कुरा सिक्नुभयो, जुन कुरालाई तपाईँले नलेज लिनुभयो हैन, त्यसपछि तपाईँ इन्भेस्ट गर्नुभयो भने तपाईँको मूलधनले सेभिङ मात्र होइन, त्यो मूलधनले अरू थप धन कमाउनको लागि पनि मद्दत पुग्नेछ। त्यसैले मित्र, आजको यो भिडियोमा तपाईँहरू सामु सेयर मार्केट सम्बन्धी विभिन्न किसिमका इन्फर्मेसन पाउनुहुनेछ। हुन त यो भिडियो सैद्धान्तिक रूपमा रहेको छ, थ्योरिकल रूपमा त होइन, तर पनि यो महत्त्वपूर्ण बुकबाट के थाहा हुन्छ भने सेयर मार्केटमा लाग्नुहुन्छ भने पक्कै पनि यस्ता किसिमका इन्फर्मेसन भिडियोहरू हेर्नको लागि पनि आवश्यक हुन्छ, ताकि तपाईँले जे सुन्नुहुन्छ त्यो तपाईँको सबकन्सियस माइन्डमा बास हुन्छ। जे तपाईँ बारम्बार सुन्नुहुन्छ, हेर्नुहुन्छ, तपाईँको त्यो जिन जिनमा खुन खुनमा त्यो जान्छ अनि एक्सन लिनको लागि सजिलो हुन्छ। जब तपाईँ आफू अगाडि बढ्ने क्षेत्रमा तपाईँ नयाँ नयाँ कुराहरू इन्फर्मेसन लिनुहुन्छ, तब तपाईँ त्यो क्षेत्रको बादशाह बन्नुहुनेछ, त्यो क्षेत्रमा तपाईँ टप बन्न सक्नुहुन्छ र अरू मानिसभन्दा तपाईँ अर्डिनरी होइन, एक्स्ट्रा अर्डिनरी बन्नुहुन्छ। र एउटा भनाइ छ, यदि तपाईँ सफलता प्राप्त गर्न चाहनुहुन्छ भने सर्फेस लेभलको ज्ञानले काम दिँदैन, किनभने साधारण र सर्फेस लेभलको ज्ञान जो कोहीले पनि दिन्छ, तर कुनै पनि सेक्टरको डेप्थ नलेज यदि तपाईँमा, स्पेसल नलेज तपाईँमा, जेन्युन नलेज तपाईँमा छ भने तपाईँले त्यो क्षेत्रबाट तपाईँले मनज्ञ रूपमा आफूलाई चाहिने धन आर्जन गर्न सक्नुहुन्छ। भनिन्छ सेयर मार्केट एउटा बगिरहेको विशाल समुद्र हो, त्यहाँबाट तपाईँले चाहनु जति आफ्नो इच्छा अर्थात् आफ्नो इच्छा आपूर्तिको लागि जति चाहिन्छ तपाईँले त्यसबाट पानी निकाल्न सक्नुहुन्छ। भनेको मतलब तपाईँलाई फाइनेन्सियल फ्रिडम बन्नको लागि चाहिने मनज्ञ पैसा अरू क्षेत्रमा भन्दा यस क्षेत्रमा छन्, तर त्यसको लागि तपाईँले सिक्नुपर्ने हुन्छ। तपाईँले आफ्नो सेयर मार्केटमा अरूभन्दा एक्स्ट्रा पर्फर्म गर्नको लागि पक्कै पनि एक्स्ट्रा मेहनत गर्नै पर्छ र ती धेरै गर्ने मेहनतमध्ये यो एउटा आजको भिडियो पनि एउटा महत्त्वपूर्ण तपाईँको लागि प्रतिबिम्ब बन्नेछ। आउनुहोस्, यो पाठ 10मा के लेखेको छ म तपाईँहरूमाझ जस्ताको जस्तै सेयर गरेर अर्थात् सुनाएर चाहन्छु, किनभने तपाईँलाई यो महत्त्वपूर्ण पुस्तक तपाईँ किनेर पढ्नको लागि टाइम छैन भने, तपाईँ काम गर्दै हुनुहुन्छ भने, तपाईँ हिँड्दै हुनुहुन्छ भने, बसमा यात्रा गर्दै हुनुहुन्छ भने, तपाईँ कुनै वाक गर्दै हुनुहुन्छ भने पनि कानमा एयरफोन लगाउनु हुन्छ भने तपाईँ यो अडियो बुक सुन्न सक्नुहुन्छ, जसले तपाईँलाई डबल फाइदा गर्न मद्दत गर्छ। आउनुहोस् अब सुरु गरौँ। च्याप्टर 10, सेयर बाँडफाट प्रक्रिया, सेयर एलोटमेन्ट प्रोसिडर। प्राथमिक निष्कासनमा जारी गरिएका धितोपत्रको बाँडफाटलाई व्यवस्थित गर्न धितोपत्र बोर्डले धितोपत्र निष्कासन तथा बाँडफाट निर्देशिका कार्यान्वयनमा ल्याएको छ। यो निर्देशिका जारी हुनु अघि धितोपत्र बाँडफाँड निर्देशिका 2068 अनुसार धितोपत्र बाँडफाँड हुँदै आएको थियो। धितोपत्र निष्कासन तथा बाँडफाँड निर्देशिका 2074 अनुसार निम्न प्रक्रिया अपनाए धितोपत्रको बाँडफाँड गरिन्छ। कर्मचारीको सेयरको बाँडफाँड। कर्मचारीलाई छुट्याएको सेयर कम्पनीको सञ्चालक समितिले औचित्यपूर्ण तवरबाट बाँडफाँड गर्छ। कर्मचारी सेयर कम्तीमा पनि 3 वर्षसम्म बिक्री गर्न नपाउने शर्त तोकी धितोपत्रको प्रमाणपत्रमा मितिसम्म सेयर हस्तान्तरण गर्न बन्दिश रहेको बेहोरा उल्लेख गरिन्छ। तर डिमान्ड खातामा जम्मा भएको अवस्थामा पनि खातामै रोक्क राखिन्छ। बाँडफाँड गरिएको आधार र अवस्थामा भने कर्मचारी अनुसार बाँडफाँड गरेको सेयरको सङ्ख्या सम्बन्धी विवरण निष्कासन तथा बिक्री प्रबन्धक मार्फत धितोपत्र बोर्डलाई 7 दिनभित्र जानकारी गराइन्छ। स्थानीयवासी र सामूहिक लगानी कोषको धितोपत्रको बाँडफाँड। उद्योग प्रभावित क्षेत्रमा बासिन्दा र सामूहिक लगानी कोषलाई सुरक्षित गरिएको सेयर सम्बन्धित कम्पनी र निष्कासन तथा बिक्री विभाग प्रबन्धकले पारदर्शी रूपमा बाँडफाँड गर्छन्, जसको जानकारी बाँडफाँड गर्न अगावै धितोपत्र बोर्डलाई गराइन्छ। सर्वसाधारण सेयरको बाँडफाँड प्रक्रिया कस्तो हुन्छ त, यसको बारेमा पनि हामी बुझौँ। कम्पनीले सर्वसाधारणको लागि जारी गरेको सेयर निम्न प्रक्रियामा बाँडफाँड गरिन्छ। पहिलो चरण, धितोपत्र बाँडफाँड गर्दा सबैलाई दिन पुग्ने भए सर्वप्रथम सबै आवेदकलाई 10 कित्ताको दरले बाँडफाँड गरिन्छ। आवेदन दिन पाउने न्यूनतम कित्ता 10 रहेछ भने 10 कित्ता र त्योभन्दा माथि आवेदन दिन सबैले 10 कित्ताको दरले सेयर प्राप्त गर्छन्। दोस्रो चरण, 10 कित्ताको दरले बाँडफाँड गरे पश्चात बाँकी रहेको निष्कासित कित्ताको लागि बाँडफाँड गरिन्छ। न्यूनतम 10 कित्ता भए 20 कित्ता र त्योभन्दा गर्नाले त्योभन्दा बढी माग गर्नेले र न्यूनतम कित्ता 50 भए 60 कित्ता र त्योभन्दा बढी माग गर्नेले पुग्ने सेयर बाँकी भएको खण्डमा दोस्रो चरणमा 10 कित्ताको दरले सेयर प्राप्त गर्छन्। तेस्रो चरण, पुनः 10 कित्ताको दरले बाँडफाँड गरिसकेपछि 30 र त्योभन्दा बढी कित्ता माग आवेदन गर्ने। आवेदन दिने न्यूनतम कित्ता 10 भए र न्यूनतम कित्ता 50 भए र 70 कित्ता र त्योभन्दा बढी आवेदन दिन आवेदकलाई पुनः 10 कित्ताको दरले सेयर बाँडफाँड गरिन्छ। बाँकी रहेको सेयर 10 कित्ताको दरले बाँडफाँड गर्न बाँकी आवेदकलाई नपुग्ने भए बाँकी सेयर गोला प्रथाबाट पुग्ने जतिलाई 10 कित्ताको दरले बाँडफाँड गरिन्छ। सबै आवेदकलाई न्यूनतम 10 कित्ताको दरले सेयर दिन नपुग्ने भए 10 कित्ताको दरले सबै आवेदकलाई सेयर बाँडफाँड गर्न नपुग्ने अवस्थामा गोला प्रथाबाट आवेदक छनौट गरी बाँडफाँड गरिन्छ। यसरी बाँडफाँड गर्दा गोला प्रथाबाट आवेदक छनौट गरी बाँडफाँड गरिन्छ। यसरी बाँडफाँड गर्दा न्यूनतम 10 कित्ता पाउने गरी बाँडफाँड गरिन्छ। उदाहरणको लागि 1 लाख कित्ता सेयर जारी गरेकोमा 20,000 आवेदक भए भने सबैलाई 10 कित्ताको दरले दिन पुग्दैन। 20,000 जनालाई 10 कित्ताको दरले सेयर दिन 2 लाख कित्ता आवश्यक पर्छ। यस्तो अवस्थामा सेयर बाँडफाँड गर्दा गोला प्रथा अपनाइन्छ। यहाँ 10 कित्ताको दरले सेयर दिँदा जम्मा 10,000 जनालाई मात्र पुग्छ र गोला प्रथाबाट सेयर बाँडफाँड गर्दा हरेक 2 जनामध्ये एकजनाले 10 कित्ता सेयर प्राप्त गर्छन्। यसरी बाँडफाँड गर्दा धितोपत्र बोर्डबाट स्वीकृत प्रदान गरिएको सफ्टवेयर प्रयोग गरिन्छ। बाँडफाँडको जानकारी। धितोपत्रको बाँडफाँड गरेको दिन र भोलिपल्टसम्ममा निष्कासन तथा बिक्री प्रबन्धकको बोर्ड धितोपत्र बजार तथा सर्वसाधारणलाई बाँडफाँडबारे जानकारी गराउनु पर्ने व्यवस्था छ। बिक्री प्रबन्धकले बाँडफाँडको जानकारी पत्रपत्रिका तथा इन्टरनेटको माध्यमबाट दिन्छ। सेयरमा परेको आवेदनको विवरण, आवेदन परेको सेयर कित्ता, आवेदन सङ्ख्या र आवेदन रकम 10, 20, 30, 40, 50, 100, 200, 300, 500 जम्मा आवेदकको सङ्ख्या 10,000, 7,000, 7,500 र 6,000, 5,000, 4,000, 3,000, 2,000, 1,000 र टोटल गरेर 45,500। र आवेदन रकम कति हो त भन्दाखेरि 1 करोड, 1 करोड 40 लाख, 2 करोड 25 लाख, 2 करोड 40 लाख, 2 करोड 50 लाख, 4 लाख, 6 लाख, 6 लाख, 5 लाख र 30 लाख, टोटल चाहिँ 30,55,000 रहेको छ। माथिको उदाहरण धितोपत्र बोर्डले निर्देशिकामा प्रस्तुत गरेको उदाहरणबाट दिएको हो। यो उदाहरणमा कम्पनीले 10 लाख कित्ता सेयर जारी गरेको छ, जसमा न्यूनतम 10 कित्ता दरले आवेदन दिन सकिने व्यवस्था छ। प्राप्त आवेदन अनुसार 10,000 जनाले 10 कित्ताको दरले सेयर माग गरेका छन्, 7,000 जनाले 20 कित्ताको दरले सेयर माग गरेका छन् र सबै आवेदक जोड्दा 45,500 आवेदकले कुल 30,55,000 कित्ताको लागि आवेदन दिएका छन्, जुन 100 रुपियाँको दरले 30 करोड 55 लाख रुपियाँ हुन्छ। तालिका अनुसार सबैभन्दा पहिले 45,500 सबै आवेदकलाई 10 कित्ताको दरले सेयर बाँडफाँड गरिन्छ। यसरी सबैलाई सेयर दिँदा कुल सेयर मध्येबाट 4,55,000 कित्ता सेयर बाँडिन्छ। त्यसपछि 4,45,000 कित्ता सेयर बाँकी रहन्छ। 10 कित्ताको दरले सेयर माग गर्ने 10,000 जनाले नै 10 कित्ताको दरले सेयर पाउँछन्। मागेभन्दा बढी उनीहरूले मेयर पाउँदैनन्, अर्थात् सेयर पाउँदैनन्। अब बाँकी सेयर दोस्रो चरणमा 20 कित्ता र त्योभन्दा बढी माग गर्नेलाई पूर्ण 10 कित्ताको दरले बाँडिन्छ। यसरी बाँड्दा बाँकी आवेदक 35,500 सबैले कित्ताका दरले पूर्ण सेयर पाउन सक्छन्। त्यसपछि बाँकी सेयर 30 कित्ता र त्योभन्दा माथि माग गर्नेलाई पूर्ण 10 कित्ताको दरले बाँडिन्छ। सबैलाई पुग्ने भए सबैलाई दिइन्छ, नपुग्ने भए गोला प्रथाबाट बाँडिन्छ। यो उदाहरणमा बाँड्न बाँकी सेयर 1,90,000 कित्ता छ, तर बाँकी आवेदक 30 कित्ता र सेयर दिँदा 2,85,000 कित्ता सेयर चाहिन्छ। बाँकी 1,90,000 सेयर 10 कित्ताको दरले दिँदा 19,000 जनालाई मात्र पुग्छ, तर बाँकी आवेदकको सङ्ख्या 28,500 भएकोले सबैलाई 10 कित्ताको दरले सेयर दिन पुग्दैन। अब यी मध्येबाट गोला प्रथाद्वारा 19,000 जनाले 10 कित्ताको दरले सेयर पाउँछन् भने बाँकीले थप सेयर पाउँदैनन्। यो उदाहरणमा सबैले कम्तीमा पनि 20 कित्ता सेयर भए पनि 10 कित्ता र त्योभन्दा माग गर्नेले गोला प्रथामा समेत सहभागी भई गोला प्रथामा सेयर पर्नेले 30 कित्तासम्म सेयर पाए। बाँडफाँड सेयर परेन भनेको नतिजा कसरी थाहा पाउने? हैन, धितोपत्रको बाँडफाँड पश्चात सेयर परे नपरेको जानकारी विभिन्न तरिकाबाट प्राप्त गर्न सकिन्छ। सेयर बाँडफाँड प्रक्रियाको दिन वा भोलिपल्टबाट सेयर जारी गर्ने कम्पनीको वेबसाइट, सेयर निष्कासनको व्यवस्थापन गर्ने कम्पनी धितोपत्र निष्कासन तथा बिक्री प्रबन्धक वा मर्चेन्ट ब्याङ्कको वेबसाइट, सिडिएस कम्पनीको वेबसाइटबाट चाहिँ हामीले यो मेरो सेयर लगइन गरेर माई एसमाभित्र एप्लिकेसन रिपोर्टमा सम्बन्धित कम्पनीको रिपोर्टमा क्लिक गरेर पनि हेर्न सकिन्छ। मित्रहरू, अब हामीले दोस्रो बजारमा प्रवेश गर्दाखेरि के के हुन्छ र के गर्नुपर्छ भन्ने कुरा चाहिँ हामीले विस्तृत रूपमा बुझौँ है त। दोस्रो बजार, जसलाई हामी सेकेन्डरी मार्केट पनि भनिन्छ। प्राथमिक बजारमा निष्कासन गरिएको धितोपत्र पुनः बिक्री वा किनबेच गर्ने ठाउँ अर्थात् बजारलाई दोस्रो बजार भनिन्छ। नेपाल स्टक एक्सचेन्ज नेपालको एकमात्र दोस्रो बजार हो। दोस्रो बजारको धितोपत्रको खरिद बिक्री ब्रोकरको मध्यस्थतामा लगानीकर्ता बीच हुने भएकोले किनबेचमा कम्पनीसँग कुनै समस्या रहँदैन। कानुन त दुई लगानीकर्ताको प्राप्त दलाल कम्पनी मार्फत ब्रोकरद्वारा वा अनलाइन मार्फत आयो हैन आफै कारोबार पनि गरिन्छ। नेपाल स्टक एक्सचेन्ज लिमिटेड धितोपत्र बजारको सञ्चालन गर्न र आन्तरिक पुँजी परिचालन गरी पुँजी बजारको विकास गर्ने उद्देश्यबाट 2033 असार 22 गते सिक्युरिटिज खरिद बिक्री केन्द्र लिमिटेड सेक्युरिटी एक्सचेन्ज सेन्टर लिमिटेडको रूपमा नेपाल स्टक एक्सचेन्ज लिङ्कको स्थापना भएको हो। स्थापना हुँदा कम्पनीको अधिकृत पुँजी 2 करोड, जारी पुँजी 57 लाख र चुक्त पुँजी 19 लाख रुपियाँ थियो। धितोपत्र कारोबार ऐन पहिलो प्रशोधन 2049 अनुसार 2050 जेठ 13 गते सेक्युरिटी खरिद बिक्री केन्द्र नेपाल स्टक एक्सचेन्जमा परिणत भयो। यसलाई छोटकरीमा नेप्से भनिन्छ। धितोपत्र दलाल बजार निर्माता, जसलाई हामी मार्केट र मध्यस्थकर्ता होइन इन्टरमिडिएट्स मार्फत प्रतिस्पर्धाको आधारमा धितोपत्रको औपचारिक खरिद बिक्री 2050 माघ 30 गते 13 टिएच फेब्रुअरी 1994 सुरु भए। नेपालमा स्टक एक्सचेन्ज प्रणालीको थलाली भएको हो। सेक्युरिटी खरिद बिक्री केन्द्र नेपाल स्टक एक्सचेन्जमा परिणत हुनुअघि धितोपत्र बजार सम्बन्धी सम्पूर्ण काम धितोपत्र निष्कासन प्रबन्धक, प्रत्याभूतिकर्ता, धितोपत्र दलाल, सरकारी ऋणपत्रको बजार निर्माता कम्पनी, प्रवर्तक, वित्तीय सल्लाहकार, सेयर मूल्याङ्कन तथा अन्य विभिन्न वित्तीय सेवा सम्बन्धी कार्यहरू खरिद बिक्री केन्द्र आफैले गर्दा आएको पाइन्छ। यसरी स्थापना भएको नेपाल स्टक एक्सचेन्जले 25 दलाल र 5 बजार निर्माताबाट काम सुरु गरेको थियो। पछि 6 दलाल र 1 बजार निर्माता थप गरी 31 ब्रोकर र 6 बजार निर्माताबाट काम गर्दै आएको नेपाल स्टक एक्सचेन्जमा हाल 50 ब्रोकर छन् भने बजार निर्माताको रूपमा कुनै पनि कम्पनी कार्यरत छैनन्। नेप्सेको सञ्चालक समितिमा अर्थ मन्त्रालय, नेपाल राष्ट्र बैङ्क लगायतका प्रतिनिधि र नेपाल स्टक एक्सचेन्जको महाप्रबन्धक रहने व्यवस्था आर्थिक वर्ष 2063-64 को साधारण सभाले गरेको पाइन्छ। नेपाल स्टक एक्सचेन्जमा लगानी संरचना यस प्रकार रहेको छन्। क्रम सङ्ख्या, सेयर होल्डर र प्रतिशतमा नेपाल सरकारको 58.66, नेपाल राष्ट्र बैङ्कको 14.10, 14.60 र कर्मचारी सञ्चय कोषको 10, राष्ट्रिय वाणिज्य ब्याङ्कको 6.14 र लक्ष्मी ब्याङ्कको 5, प्रभु ब्याङ्कको 5 र अन्य 0.60 गरी कुल 100% रहेको पाइन्छ। र दोस्रो बजारमा सेयर खरिद बिक्री प्रक्रिया कस्तो हुन्छ त भन्नेमा बुझौँ है त। क्रेता तथा विक्रेतामा आफै बसेर एकअर्का बीचको समझदारीमा सेयर धितोपत्र किनबेच गर्न सकिँदैन। त्यसैले धितोपत्रको खरिद बिक्री गर्नु परेमा धितोपत्र बोर्डबाट स्वीकृति प्राप्त ब्रोकरेज फर्मलाई उचित प्रक्रिया पुर्याएर खरिद बिक्री सम्बन्धी आदेश दिनुपर्छ वा अनलाइन मार्फत आफै पनि खरिद बिक्री आदेश राख्न सकिन्छ। यसै आदेश अनुसार ब्रोकरले किनबेच गरिदिने काम गर्छ वा आफै किनबेच गर्न सकिन्छ। यो सबै प्रदान गरे बापत ब्रोकरले कानुन बमोजिम कमिसन लिने गर्छ। ब्रोकर अर्थात् दलाल भनेको धितोपत्र बोर्ड पुँजी बजार नियमन गर्ने उच्चतम निकायबाट धितोपत्रको कारोबार गर्ने इजाजत प्राप्त संस्था हुन्। यिनीहरूको धितोपत्र बोर्ड तथा धितोपत्र बजारद्वारा तयार गरिएका विभिन्न ऐन नियमभित्र रहेर काम गर्छन्। यी संस्था बाहेक अन्य कसैबाट पनि धितोपत्र कारोबार गराउनु गैर कानुनी मानिन्छ। ब्रोकरले जति सक्दो बढी मूल्यमा बिक्री गर्ने र कम मूल्यमा खरिद गर्ने प्रयास गर्छन् वा आफैले कारोबार गर्ने पनि हाम्रो उद्देश्य रहेको पाइन्छ। डिमान्ड खाता र ग्राहक परिचय विवरण, यसको बारेमा पनि डिटेल जानौँ। सेयर किनबेच गर्नु अघि लगानीकर्ताले डिमान्ड खाता विस्तृत जानकारी चाहिँ केन्द्रीय निक्षेप प्रणाली अध्यायमा उल्लेख गरिएको छ र कारोबार खाता जसलाई ट्रेडिङ एकाउन्ट अनिवार्य खोल्नुपर्छ। ब्रोकरसँग कारोबार गर्न कारोबार खाता खोलिन्छ। कारोबार खाता खोल्न ग्राहक परिचय विवरण फर्म भर्नुपर्छ। यस्तो फर्म ब्रोकरको वेबसाइटबाट पनि डाउनलोड गर्न सकिन्छ वा अनलाइन मार्फत पनि गर्न सकिन्छ। व्यक्ति तथा सङ्गठित संस्था दुवैले कारोबार गर्नु अघि ग्राहक परिचय विवरण अनिवार्य भर्नुपर्ने, सङ्गठित संस्था दुवैले कारोबार गर्नु अघि ग्राहक परिचय विवरण अनिवार्य भर्नुपर्ने व्यवस्था नेपाल धितोपत्र बोर्डले गरेको छ। कारोबार खाता हरेक व्यक्तिले खोल्नुपर्छ। कारोबार खाता खोल्न नागरिकताको फोटोकपी र एक प्रति फोटो, नागरिकको फोटोकपी र दुवैको एक एक प्रति फोटो आवश्यक हुन्छ। सङ्गठित संस्थाले कारोबार खाता खोल्दा दर्ता प्रमाणपत्रको प्रतिलिपि र दोस्रो र धितोपत्र कारोबार गर्ने खाता खोल्ने सम्बन्धमा सञ्चालक समितिको निर्णय समेत पेश गर्नुपर्ने हुन्छ। लगानीकर्ताको सम्पूर्ण विवरण तथा परिचय प्राप्त गर्ने उद्देश्यबाट विवरण एउटा ब्रोकर कहाँ एकपटक भरे पुग्छ। कारोबार खाता खोल्न सिरो लाग्दैन। कारोबार खाता खोले सँगै अनलाइन कारोबारको लागि युजर नेम र पासवर्ड पनि लिन सकिन्छ। खरिद बिक्री आदेश र धितोपत्र सङ्ख्या, Transaction order on number of securities धितोपत्र खरिद बिक्री गर्न ब्रोकरलाई आदेश दिँदा वा अनलाइन मार्फत आफै कारोबार आदेश राख्दा कुल अङ्कित मूल्य कम्तीमा पनि 1000 रुपियाँ पुग्ने गरेको कारोबार आदेश राख्दा कुल अङ्कित मूल्य कम्तीमा पनि 1000 रुपियाँ पुग्ने गरेको कारोबार आदेश राख्दा सङ्ख्यामा पनि आदेश दिनु वा सङ्ख्यालाई पनि राख्नुपर्छ र यस्तो आदेश वा कारोबार इकाइलाई रेगुलर लट अर्थात् पनि भनिन्छ, रेगुलर पनि भनिन्छ। रेगुलर लट नियमित कारोबार इकाइ अन्तर्गत खरिद बिक्री गर्दा अङ्कित मूल्यहरू 10 रुपियाँ भएका सेयर कम्तीमा पनि 100 किता र अङ्कित मूल्य 100 रुपियाँको भएको सेयरमा कम्तीमा पनि 10 किता किनबेच गर्नुपर्छ। यसै गरी ऋणपत्रको कारोबार गर्दा अङ्कित मूल्य 100 रुपियाँ भए पनि 10 किता र 1000 रुपियाँ भए पनि 1 किता किनबेच गर्नुपर्छ। अङ्कित मूल्यमा कम्तीमा पनि 1000 रुपियाँ नपुग्ने गरी दिएको आदेशलाई अडलट भनिन्छ। उदाहरणको लागि 10 रुपियाँ अङ्कित मूल्य भएको 1 देखि 99 किता र 100 रुपियाँ अङ्कित मूल्य भएको 1 देखि 9 कितासम्मको आदेशलाई अडलट कारोबार भनिन्छ। नियमित कारोबार एकाइ वा सोभन्दा बढी धितोपत्र भएका धितोपत्र धनीले यस्तो धितोपत्रलाई डाउनलोड बनाई अडलट बनाई बिक्री गर्न पाइँदैन। त्यस्तै अडलट कारोबारलाई धितोपत्रको कारोबार मूल्य परिवर्तन सीमा र बजार परिसूचक पनि गणनामा समावेश गरिँदैन। मित्रहरू, आजको यो भिडियो यति नै। फेरि भोलिको श्रृङ्खलामा अर्को नयाँ टपिक लिएर आउने बाचाका साथ तपाईँहरू जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् र व्यस्त पनि रहनुहोस् भन्दै अहिलेलाई भने बिदा भयो। नमस्कार।